प्रदेश 1 सरकारले विदेशी पाहुनालाई सहभागी गराउँदै भ्रमण वर्ष 2020 को सुरुवात गरेको छ। मोरङको विराटनगर स्थित शहीद रङ्गशालामा भव्य समारोहका बीच आज भ्रमण वर्षको सुरुवात गरिएको हो।
थुप्रै ताल तलैया, पोखरी, झरना र सिमसार क्षेत्रहरू छन्। यसरी ती क्षेत्रहरूको प्रचार प्रसारलाई तीव्रता दिँदै सामान्य पूर्वाधारहरूको विकासले मात्र पनि ती स्थानमा लाखौँ स्वदेशी पर्यटक आउन सक्दछन्।
नेपालकै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा रहेको चितवनबाट प्रदेश 3 सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ। प्रदेश सरकारले भ्रमण वर्ष 2020 को पहिलो दिन पुस 16 गते चितवनको सौराहा भरतपुर विमानस्थल पटिहानीबाट भ्रमण वर्षको सुरुवात गरेको हो। प्रदेश नम्बर 5 सरकारले बर्दियाको ठाकुरद्वाराबाट भ्रमण वर्ष 2020 को उद्घाटन गरेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बर्दियाको ठाकुरबाबा नगरपालिकाबाट भ्रमण वर्ष 2020 को शुभारम्भ गर्नुभयो।
20 लाख 50 लाख पर्यटकहरू भित्र्याउने सामर्थ्य भएको हाम्रो मुलुक होइन। हामी त्योभन्दा बढी पर्यटक भित्र्याउने सामर्थ्य राख्छौँ। हाम्रो प्रकृति, हाम्रो जैविक विविधता, हाम्रा सांस्कृतिक विविधताहरू यति अनुपम छन्, यहाँ करोडौँको सङ्ख्यामा पर्यटकहरूलाई स्वागत गर्न सकिन्छ।
नेपाल भ्रमण वर्ष 2020 को सुदूरपश्चिम प्रदेश सरकारले पनि शुभारम्भ गरेको छ। भ्रमण वर्षको उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सुदूरपश्चिम प्रदेश रमणीय मात्र नभएर ऐतिहासिक प्रदेश भएको बताउनुभयो।
हाम्रो प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरू, चाहे त्यो धार्मिक होस्, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो ऐतिहासिक हुन्, यो सबैको सङ्गमको रूपबाट हामीले हाम्रो प्रदेशलाई अहिले यो भ्रमण वर्षको उपलक्ष्यमा जसरी देवभूमि, सुन्दर भूमि भनेर जसरी यसको नारा अगाडि सारिएको छ, यो आफैमा महत्त्वपूर्ण छ।
जनता टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।